यो आकाशवाणी खरसाङ हो। अब अजित विश्वबाट प्रादेशिक समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीण विकसित भारत जी रामजी बिल 2025 लाई स्वीकृति दिनुभएको छ। राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका सरसंघचालक डाक्टर मोहन भागवतले आज संघको 100औं वर्षगाँठको अवसरमा कोलकाताको साइन्स सिटी सभागारमा आयोजित व्याख्यान श्रृंखला संघका 100 वर्ष नयाँ क्षितिजको पहिलो सत्रलाई सम्बोधन गर्नुभयो। आज दोस्रो विश्व ध्यान दिवस मनाइँदैछ। संयुक्त राष्ट्र महासभाले गत वर्ष 21 दिसम्बरमा विश्व ध्यान दिवस मनाउने घोषणा गरेको थियो। गृह मन्त्रालयले सीमा सुरक्षा बल बीएसएफमा कन्स्टेबल भर्तीको निम्ति पूर्व अग्निवीरहरूको कोटा 10% देखि बढाएर 50% गरिदिएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले वाट्सएप अकाउन्ट ह्याक गर्न घोस्ट पेयरिङ नामको साइबर क्याम्पेनको प्रयोग भइरहेको चेतावनी दिएको छ। र किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाले आगामी 28 दिसम्बरको दिन भव्यताको साथमा साकेला उधौली पर्व पालन गर्ने भएको छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, विकसित भारत जी रामजी विधेयक मनरेगाको संवर्धित रूप हो र यो विकास अनि गरिबीहरूको हितमा छ। राष्ट्रपति द्रौपदी मुर्मुले विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीण विकसित भारत जी रामजी बिल 2025 लाई स्वीकृति दिनुभएको छ। संसदले यसलाई शीतकालीन सत्रको अवधि पास गरेको थियो। यो एक्ट ग्रामीण परिवारहरूको निम्ति प्रत्येक वित्तीय वर्षमा वैधानिक मजदूरी रोजगार ग्यारेन्टीलाई 125 दिनसम्मलाई बढाएको छ। ग्रामीण विकास मन्त्रालयले बताए अनुसार यो ग्रामीण रोजगार नीतिमा परिवर्तनको दिशामा एउटा महत्वपूर्ण कदम हो। मन्त्रालयले बताए अनुसार यो कानून सशक्तिकरण, समावेशी विकास, विकास पहलहरूको तालमेल अनि सबै आवश्यक मानिसहरूलाई लाभ दिनमा जोड़ दिनेछ। विकसित भारत जी रामजी एक्ट महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी एक्ट मनरेगा 2005 को सट्टामा ल्याइएको हो। राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका सरसंघचालक डाक्टर मोहन भागवतले आज संघको 100औं वर्षगाँठको अवसरमा कोलकाताको साइन्स सिटी सभागारमा आयोजित व्याख्यान श्रृंखला विषय संघका 100 वर्ष नयाँ क्षितिज को पहिलो सत्रलाई सम्बोधन गर्दै संघलाई हेरेर मात्र बुझ्न सम्भव छैन, यसलाई महसुस गर्नुपर्छ भन्नुभएको छ। उहाँले भन्नुभयो, राज्यका हिन्दूहरू जागे भने बंगालमा सत्ता परिवर्तनलाई कसैले पनि रोक्न सक्दैनन्। यो कुरा राष्ट्रिय स्वयंसेवक संघका सरसंघचालक डाक्टर मोहन भागवतले कोलकातामा शताब्दी वर्ष समारोहमा आयोजित एक व्याख्यानमालामा भन्नुभएको हो। उहाँले केवल मन्दिर जानु नै हिन्दू हुनुको पहिचान होइन, तर व्यक्तिको आचरण, नैतिकता र समाजप्रति उसको व्यवहार नै उसको वास्तविकता धर्म हो। डाक्टर मोहन भागवतले भन्नुभयो, आज आरएसएसको नाम विश्वका सबैले जान्दैछन्, तर संघ के हो, कसरी र के काम गर्छ त्यसबारे ठिक रूपमा जान्दैनन्। संघलाई हेरेर संघ जानिँदैन, संघ जान्न हो भने शाखामा आएर यसको अनुभव गर्नुपर्छ। रामारणको उदाहरण दिनुहुँदै भन्नुभयो, गगन के हो भन्दा गगन नै हो, सागर के हो भन्दा सागर नै हो भनेको छ। कारण सागर जस्तो अरू केही छैन, गगन जस्तो अन्य केही छैन। यसरी नै आरएसएस नै हो, यो जस्तो संगठन विश्वमा अन्य कुनै न।
संघबारे सठिक जानकारी होस्, यसैले संघ स्थापनाको 100 वर्ष पूरा भएको अवसरमा देशका 4 महानगरहरूमा यो व्याख्यानमालाको आयोजना गरिएको हो। पहिलो व्याख्यानमाला दिल्लीमा, त्यसपछि बेंगलुरुमा र आज कोलकातामा अनि पर्सि मुम्बईमा व्याख्यानमाला आयोजित गरिनेछ। उहाँले हिन्दू समाजको संगठन र भारतलाई विश्वगुरु बनाउने लक्ष्यको साथ विगत 100 वर्षदेखि निस्वार्थ भावले आरएसएसले काम गर्दै आएको बताउनुभयो। उहाँले अन्तर्निहित एकताको कुरा हाम्रो संस्कृतिमा प्राचीन कालदेखि नै चलिआएको बताउनुभयो। 100 वर्षको संघ यात्रा नयाँ क्षितिज व्याख्यानमाला सम्बोधित गर्दै उहाँले भन्नुभयो, हाम्रो प्रयास कि संघबारे मानिसहरूमा वास्तविक आधारमा राय र धारणा बनोस्, कुनै तेस्रो स्रोतले फैलाएको गलत नेरेटिभको आधारमा नबनोस्। संघको स्थापना विश्वभरि भारतको जय जयकार होस् यसका लागि गरिएको हो। विश्वगुरु बन्नेवाला भारतको समाज त्यस अनुरूप खडा होस्, यसैले संघको स्थापना गरिएको हो भनी उहाँले बताउनुभयो। उहाँले स्पष्ट गर्दै भन्नुभयो, कुनै राजनीतिक उद्देश्यले चलेको होइन, यसैको प्रतिक्रियामा पनि सुरु भएको होइन। संघ विशुद्ध रूपले हिन्दू समाजको संगठन हेतु सुरु गरिएको हो। कोलकाताको सिटी सेन्टरमा आयोजित यस समारोहमा समाजका हजारौं प्रबुद्ध व्यक्तिहरूको उपस्थिति थियो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
आज दोस्रो विश्व ध्यान दिवस मनाइँदैछ। संयुक्त राष्ट्र महासभाले गत वर्ष 21 दिसम्बरमा विश्व ध्यान दिवस मनाउने घोषणा गरेको थियो। यो तिथि उत्तरी गोलार्धमा शीतकालीन संक्रान्तिलाई ध्यानमा राख्दै चुनिएको हो र यो आत्मनिरीक्षण अनि आन्तरिक शान्तिको प्रतीक हो। आज दोस्रो विश्व ध्यान दिवसको अवसरमा हैदराबादको कान्हा शान्ति भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनले ध्यानमा सकारात्मक अनि समावेशी समाजको निर्माणको निम्ति रूपान्तरण शक्ति रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हार्टफुलनेस मुभमेन्टले शान्ति, सौहार्द अनि आध्यात्मिक कल्याणको निम्ति महत्वपूर्ण कार्य गरिरहेको छ। उहाँले अझ भन्नुभयो, मुक्त अनि चेतन मस्तिष्कले जनसेवा अनि समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। डाक्टर राधाकृष्णनले भन्नुभयो, ध्यान भारतको प्राचीन आध्यात्मिक परम्पराको एक भाग हो जो मस्तिष्क अनि चेतनाको विज्ञान हो। उपराष्ट्रपतिले मानिसहरूसित ध्यानलाई आफ्नो दिनचर्यामा सामेल गराउने अपील पनि गर्नुभयो। भारतीय विमान प्राधिकरणले बाक्लो कुहिरोका कारण उत्तर भारतमा विमानहरूको उडानमा ढिलाइलाई ध्यानमा राख्दै परामर्श जारी गरेको छ। सोसियल मिडिया पोस्टमा प्राधिकरणले भनेको छ, कम दृश्यताको कारण केही हवाई अड्डाहरूमा उडानमा परिवर्तन हुन सक्नेछ। यात्रीहरूलाई उडानको ताजा जानकारी लिन अनि हवाई अड्डासम्म पुग्न तथा अन्य औपचारिकताहरूका लागि अतिरिक्त समय लिएर हिँड्ने सल्लाह दिएको छ। गृह मन्त्रालयले सीमा सुरक्षा बल बीएसएफमा कन्स्टेबल भर्तीको निम्ति पूर्व अग्निवीरहरूको कोटा 10% देखि बढाएर 50% गरिदिएको छ। पूर्व अग्निवीरहरूको पहिलो ब्याचको उच्च आयु सीमामा 5 वर्षसम्मको छुट दिइनेछ, जबकि रहल पूर्व अग्निवीरहरूलाई 3 वर्षको छुट दिइनेछ। अधिसूचनामा भनिएको छ, पूर्व अग्निवीरहरूको शारीरिक मानक परीक्षा अनि शारीरिक दक्षता परीक्षाबाट पनि छुट दिइनेछ। अधिसूचनामा बताइएको छ, प्रत्येक भर्ती वर्षमा पूर्व अग्निवीरहरूको निम्ति रिक्त आरक्षित रहनेछ। पूर्व सैनिकहरूको निम्ति 10% अनि ट्रेड्सम्यानको निम्ति 3% सम्म रिक्त आरक्षित गरिरहनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले वाट्सएप एकाउन्ट ह्याक गर्न घोस्ट पेयरिङ नामको साइबर क्याम्पेनको प्रयोग भइरहेको चेतावनी दिएको छ। मन्त्रालयका अनुसार साइबर अपराधीहरूले वाट्सएपको डिभाइस लिंकिङ फिचर मार्फत पेयरिङ कोड प्रयोग गरेर बिना कुनै प्रमाणीकरण अकाउन्ट ह्याक गरिरहेका छन्। यो धोखाधडी सामान्यतया तब सुरु हुन्छ जब तपाईलाई ज्ञात नम्बरबाट फोटो पठाइन्छ र यसलाई हेर्न अपील गर्ने सन्देश प्राप्त हुन्छ। यस सन्देशमा एक लिंक समावेश छ जुन फेसबुक जस्तो पूर्वावलोकनको साथ आउँदछ र फोन नम्बरसँग सम्बन्धित प्रमाणीकरण प्रक्रियामा जान्छ। मन्त्रालयले भनेको छ, यो विधिमा साइबर अपराधीले पासवर्ड वा सिम साटासाट नगरी पीड़ितको वाट्सएप खातामा पूर्ण पहुँच प्राप्त गर्दछ। मन्त्रालयले मानिसहरूलाई शंकास्पद लिंकहरूमा क्लिक नगर्न र बाह्य साइटहरूमा आफ्नो फोन नम्बर कहिले नहाल्न सल्लाह दिएको छ। यस महिनाको 26 तारिकदेखि लागू हुने गरी रेल भाडा युक्तिसंगत बनाइँदैछ। 215 किलोमिटरसम्मको सामान्य कक्षाको यात्राको भाडामा कुनै परिवर्तन हुने छैन। यो दूरीभन्दा माथिको यात्राको लागि भाडा प्रति किलोमिटर 1 पैसाले बढ्नेछ। मेल एक्सप्रेस र वातानुकूलित रेलहरूको लागि भाडा प्रति किलोमिटर 2 पैसा हुनेछ। रेलवे विभागका अनुसार भाडा वृद्धिले लगभग 600 करोड़को अतिरिक्त राजस्व उत्पन्न गर्नेछ। रेलवेले विगत एक दशकमा रेल पूर्वाधारको उल्लेखनीय विस्तार भएको र राम्रो सञ्चालनका लागि जनशक्ति वृद्धि भइरहेको बताएको छ। बंगलादेशमा जारी हिंसा अनि अशान्तिको स्थितिलाई ध्यानमा राख्दै कोलकातामा कुनै पनि प्रकारको अव्यवस्था नफैलिन दिन निर्देश दिएको छ। हज अपराह्न कोलकातामा पुलिसको मासिक क्राइम मिटिङ अवधि पुलिस आयुक्त मनोज वर्माले यस सम्बन्धमा स्पष्ट निर्देश दिनुभएको छ। सूत्रहरू अनुसार पुलिस आयुक्तले बैठकमा भन्नुभयो, बंगलादेशमा वर्तमानमा रहेको स्थितिको कारण यदि कोलकातामा कुनै पनि प्रकारको अशान्ति वा गडबडीको आशंका देखिए तत्काल कड़ा कदम उठाइयोस्। कोलकाता पुलिसको अधीनमा संवेदनशील इलाकाहरूमा विशेष निगरानी राख्नको साथै एसआईआरसित सम्बन्धित सुनवाईको अवधि शहर अनि विशेष गरेर उपनगरहरूको थाना इलाकामा कड़ा सतर्कता अपनाउने निर्देश दिएको छ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आईजीजीएफले आगामी 23 दिसम्बरको दिन आफ्नो स्थापना दिवस पालन गर्ने भएको छ। आईजीजीएफ केन्द्रीय कार्यकारिणी सदस्य एनबी खवासले भन्नुभयो, पार्टीले आफ्नो पहिलो स्थापना दिवस गत वर्ष 22 दिसम्बरमा पालन गरेको थियो। दोस्रो स्थापना दिवस पनि 22 दिसम्बरकै दिन पालन गर्ने तय गरिएको छ। तर पार्टीको केन्द्रीय संयोजक अजय एडवर्ड्सको जलपाइगुडी सर्किट बेन्चमा सुनवाई प्रस्तावित छ।
त्यस दिन उहाँ व्यक्तिगत रूपमा न्यायालयमा उपस्थित हुन पर्ने भएकोले पार्टीले 23 दिसम्बरमा स्थापना दिवस पालन गर्ने निर्णय लिएको उहाँले बताउनुभयो। उहाँले पत्रकारहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हामीले पार्टीको स्थापना दिवस खुला मैदानमा वृहत रूपमा पालन गर्ने सोच बनाएका थियौं, तर गत 4 अक्टोबरमा आएको प्राकृतिक आपदाले धेरै जनधनको नोक्सान भएको छ। यसको पीड़ा आजसम्म पहाड़वासीहरूले भुल्न सकेका छन्। यी सबै विषयहरूलाई ध्यानमा राख्दै शहरको दुःख निवारक सम्मेलन भवनमा बिहान 11 बजे सामान्य रूपमा स्थापना दिवस पालन गरिनेछ। उहाँले पहाड़का गाड़ी चालकहरूका समस्यालाई विशेष ध्यानमा राख्दै शहरको मोटर स्ट्यान्डमा स्थापना दिवस समारोहको आयोजना नगर्ने निर्णय लिएको पनि अवगत गराउनुभयो। सविता छेत्री, आकाशवाणी खरसाङ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि मिरिक नगरपालिकाको संयुक्त आयोजनामा आज मिरिक कृष्णनगर क्लबमा रक्तदान शिविरको आयोजना गरियो। शिविरमा धेरैजनाले रक्तदान गरे भने रगत संग्रह रोटरी ब्लड ब्याङ्क सिलगढ़ीले गरेको थियो। मानव जीवनमा रगतको महत्व बोध गर्दै आवश्यक रोगीहरूले समयमा रगत पाओस् भन्ने उद्देश्यले गरिएको र रक्तदान शिविरमा संग्रह गरिएको रगत आवश्यकहरूलाई उपलब्ध गराइने बताइएको छ। यस अवसरमा मिरिक नगरपालिकाका विभिन्न वार्डका विभिन्न परिवारहरूलाई न्यानो कम्बल अनि खाद्य सामग्री पनि वितरण गरिएको थियो। नेपालदेखि भारतमा गोप्य रूपमा वन्यजीवहरूको अंगहरूको तस्करीको ठूलो षड्यन्त्रलाई समयमा नै वनकर्मीहरूले विफल पारेका छन्। हिजो वन विभागको घोषपुकुर रेन्जको दलले नेपाल नम्बरको एउटा वाहनबाट लगभग 1 किलो वजनको हात्तीको दाँत फेला पारेको छ। यस मामिलामा दुईजना तस्करहरूलाई पक्राउ गरेको छ। सूत्रहरू अनुसार गुप्त सूचनाको आधारमा वनकर्मीले नेपालदेखि आइरहेको एक कारलाई पिछा गर्दै बागडोग्राको बिहार मोडको फ्लाइओभरमा वाहनलाई रोकेर जाँच गर्दा एउटा ब्यागबाट 1 किलो वजनको हात्तीको दाँत जफत गरेको थियो। घोषपुकुर रेन्जर साम्रवत्य साधुले बताए अनुसार पूरा मामलाको गहन जाँच गरिँदैछ। आज दुवै आरोपीहरूलाई सिलगढी अदालतमा पेश गरिनेछ। किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाले आगामी 28 दिसम्बरको दिन भव्यताको साथमा साकेला उधौली पर्व पालन गर्ने भएको छ। यस आशयको जानकारी गराउँदै आज महकुमा समितिका प्रवक्ता राजीव राईले पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा आज कार्यक्रमलाई लिएर चूडान्त सभा सम्पन्न भएको बताउनुभयो। उहाँले त्यस दिन बिहान मिरिकमा विशाल र्यालीको आयोजना गरिने, जसमा मिरिक महकुमा लगायत अन्य कुनै पनि आउन चाहने अथवा र्यालीमा समावेश हुन इच्छुक व्यक्तिहरूले भाग लिन सक्ने बताउनुभयो। यसरी नै र्यालीपछि माङखिम परिसरमा विभिन्न सिटी टोलीहरूले सिली नृत्य प्रस्तुत गरिने अनि माङपा माङपालेहरूले पूजा अर्चना गर्ने कार्यक्रम रहेको पनि उहाँले जानकारी दिनुभयो। यसका साथै उहाँले त्यस दिनको कार्यक्रममा पहाड़ अनि तराईका सम्पूर्ण खम्बुहरूलाई उपस्थित भइदिने आह्वान पनि गर्नुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले विकसित भारत रोजगार अनि आजीविका मिशन ग्रामीण विकसित भारत जी रामजी बिल 2025 लाई स्वीकृति दिनुभएको छ। राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका सरसंघ चालक डाक्टर मोहन भागवतले आज संघको 100औं वर्षगाँठको अवसरमा कोलकाताको साइन्स सिटी सभागारमा आयोजित व्याख्यान श्रृंखला संघका 100 वर्ष नयाँ क्षितिजको पहिलो सत्रलाई सम्बोधन गर्नुभयो। आज दोस्रो विश्व ध्यान दिवस मनाइँदैछ। संयुक्त राष्ट्र महासभाले गत वर्ष 21 दिसम्बरमा विश्व ध्यान दिवस मनाउने घोषणा गरेको थियो। गृह मन्त्रालयले सीमा सुरक्षा बल बीएसएफमा कन्स्टेबल भर्तीको निम्ति पूर्व अग्निवीरहरूको कोटा 10% देखि बढाएर 50% गरिदिएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले व्हाट्सएप अकाउन्ट ह्याक गर्न घोस्ट पेयरिङ नामको साइबर क्याम्पेनको प्रयोग भइरहेको चेतावनी दिएको छ। र किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाले आगामी 28 दिसम्बरको दिन भव्यताको साथमा साकेला उधौली पर्व पालन गर्ने भएको छ। यसका साथै आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 लिएर उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।